नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel real guide to English ग्रामरमा स्वागत गर्दछु। आज 44औं दिन हामी फ्युचर टेन्स पढ्दैछौँ। विल लगाएको फ्युचर हो त। फ्युचर बन्ने नै विलले हो, तर अरूले पनि बन्छ, अहिले थाहा हुन्छ बिस्तारै हामीलाई। अब फ्युचर will लगाएर फ्युचर प्रयोग गर्दा कहाँ कहाँ गरिन्छ त? प्रिडिक्सन, भविष्यवाणी गर्दा अथवा सामान्य खालको न्युट्रल टाइपको फ्युचरको भविष्य फ्युचरको कुरा गर्दा अथवा तत्काल तुरुन्तै अथवा अचानक केही निर्णय गर्नु परे अथवा कसैलाई केही दिनु परे अथवा प्रतिज्ञा गर्नु परे अथवा इच्छा जाहेर गर्नु परे हामी विल प्रयोग गर्छौँ। अब यसको स्वरूप कस्तो हुन्छ? सब्जेक्ट अनि विल अनि भर्बको बेस फर्म। बेस फर्म भनेको टु झिकेको भर्बको रूप, जस्तै I will stay. Will भनेको विल भइगयो, स्टे भनेको बेस फर्म भयो, टु झिकेको भर्बको रूप टु स्टे हुन्छ, टु झिक्दा टु बच्यो। अनि कन्ट्र्याक्सन छोटो रूप के हुन्छ? एलएल मात्रै, जस्तो will go, we will गोलाई छोटोमा will go. नेगेटिभमा will not अथवा वोन्ट। अब यो वोन्ट चाहिँ अलिकति याद गर्नु पर्यो। विल नटमा कसरी छ? अन्त प्राय के हुन्छ? खालि यन र ओ झिकेर यन र टीको बिचमा एपोस्ट्रोफी लगाएको हुन्छ, तर यहाँ चाहिँ विललाई पनि के गरेको छ त? हेरे वोन्ट, सी वोन्ट अग्री। अनि क्वेसन बनाउँदा विल अगाडि बस्छ, विल अनि सब्जेक्ट अनि भर्ब, will you काम गर्यो। भविष्यवाणी गर्दा अथवा सामान्य भविष्यको कुरा गर्दा हामी के गर्छौँ? विल प्रयोग गर्छौँ। जस्तो it will rain tomorrow, भोलि पानी पर्ने भविष्यवाणी। The meeting will start at 9 अथवा people will travel to Mars, मानिस भविष्यमा कहाँ जानेछन्? मङ्गल ग्रहमा। यो एउटा कस्तो हुन्छ त भने खास प्रमाण, प्रेजेन्ट एभिडेन्स खास नभएको, खालि यो सामान्य एउटा धारणा मात्रै गर्दाखेरि चाहिँ हामी यसरी विल प्रयोग गर्छौँ। अब तत्काल निर्णय गर्नु पर्यो भने हामी के गर्छौँ त? बोल्दा बोल्दै निर्णय गर्नु पर्यो भने पनि हामी विल प्रयोग गर्छौँ। जस्तो आइल हेल्प you, कसैलाई केही अप्ठ्यारो पर्यो होला भन्छ आइल हेल्प you, अनि उसले कफी खान मन लाग्यो भन्छ तुरुन्तै आइल टेक कफी प्लिज गर्यो, अथवा I'll open the window, okay I'll open the window. अब कसैलाई केही सहयोग गर्नु परे, प्रतिज्ञा गर्नु परे अथवा इच्छा जाहेर गर्नु परे हामी के गर्छौँ? विल प्रयोग गर्छौँ। जस्तो I'll do it for you, म त्यो तपाईँको लागि यति काम गरिदिन्छु। I promise I'll be careful, भविष्यमा म सावधान रहन्छु भनेर प्रतिज्ञा गरेको। I'll call you later, पछाडि फोन गरौँला। Will you come to lunch, निम्तो गर्यो, आउने हो लन्च खान। अब अचानक निर्णय गर्नु पर्यो भने भनेर चाहिँ हामी विल अथवा वोन्ट प्रयोग गरेर वाक्य पुरा गरौँ। Wait a minute, I make tea, I do it for you. 3, we meet outside. 4, I have the green salad please. अब हेर्नुहोस्, एकमा के गर्नुभयो? Wait a minute, I'll make tea, I'll make tea. I'll do it for you, I'll do it for you. We'll meet outside. I'll have the green salad please. अब अर्को अभ्यास, यो चाहिँ भविष्यवाणी, जस्तो यसमा विल अथवा वोन्ट राखेर वाक्य पुरा गर्नुहोस्। She be in Palpa, it stop in a minute, he be late, the meeting take long. अब एक नम्बरमा के राख्नु पर्यो? Will. She will be in Palpa, उनी पाल्पामा होलिन्, भविष्यवाणी गरौँ, उसको सोच भयो। It will stop in a minute, एकैछिनमा यो बन्द हुन्छ। अब he won't be late, ऊ ढिलो हुँदैन, चाँडै नै आउँछ। The meeting won't take long, meeting धेरै लामो समयसम्म चल्दैन। अब प्रमिस गर्दाखेरि चाहिँ अब हामीले भर्ने जोडा मिलाएर गर्ने चाहिँ I promise I won't के गर्ने एबिसिडीमा, he won't ever, एबिसिडीमा कुन लाग्छ, you will never, कुनै एउटा छान्नु एबिसिडीको। फोको the key went in but it won't, अब एबिसिडीको कुनै छान्ने। अब एक नम्बरमा गरेर हेर्ने, I promise I won't be late, he won't ever agree, ऊ कहिले पनि स्वीकार गर्दैन। You will never forget this. तिमी कहिले पनि बिर्सने छैनौ। The key went in but it won't turn. साँचो भित्र त पस्यो तर निस्कँदैन। यहाँ चाहिँ पास्ट टेन्स फर्म प्रयोग गरिरहेको छ। अब डायलगमा हेरौँ। खाली ठाउँ भर्नुहोस्। Lila, I'm cold. Tara, wait, I close the window. Lila, do you think the play be good? Tara, I think it be wonderful. Lila, okay, I'll see you tomorrow. Tara, great, I call you. अब एकमा के गर्नु पर्यो? पहिलो दोस्रोमा लीला आम कोल्ड गरेपछि Tara, wait, I'll close the window. जाडो भावनाले झ्याल बन्द गरिदिने भयो। Do you think the play will be good? Will be good. Tara, I think it will be wonderful. It will be wonderful. Okay, I'll see you tomorrow. Great, I'll call you. संक्षेपमा विलले के व्यक्त गर्छ? भविष्यवाणी। भविष्यवाणी। अब यसमा के याद गर्नुपर्ने, विल चाहिँ के हुन्छ भने तत्काल गरेको निर्णय, तत्काल गरेको निर्णय। र अब हामी पछि गएर गोइङ टु पढ्दैछौँ, गोइङ टु फ्युचर, त्यो चाहिँ प्लान्ड एक्सन हुन्छ, योजनाबद्ध तरिकाले पहिलेदेखि निर्धारण गरेकोमा गोइङ टु गर्ने, यो चाहिँ तत्काल निर्णय गर्यो। जस्तो तत्काल भविष्यवाणी गर्यो अथवा न्युट्रल फ्युचर फ्याक्ट देखायो अथवा स्पोन्टेनियस डिसिजन, तुरुन्त निर्णय गर्नु पर्यो, अथवा कसैलाई केही सहयोग गर्छु भन्यो अथवा प्रतिज्ञा गर्यो अथवा विलिङनेस व्यक्त गर्यो भने हामी के गर्छौँ, ती व्यक्त गर्न विल प्रयोग गर्छौँ। र अर्को दिन हामी के गर्छौँ, गोइङ टु फ्युचर पढ्दैछौँ।